बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खैरि खल्किहि नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। श्रृंगार तथा वस्त्रका शिष्टाचारहरूको श्रृङ्खलामा आजको जुन अङ्क म तपाईमाझ प्रस्तुत गर्न गइरहेको छु, आजको यस अङ्कको शीर्षक हो कि सुन र रेशम यो पुरुषहरूको लागि निषेधित छ, लगाउनु हुँदैन। सुन लगाउनु पुरुषको लागि र यसै प्रकार रेशमको लुगा लगाउनु यो निषेधित छ इस्लाममा। पुरुषहरूको लागि, महिलाको लागि जायज छ, महिलाको लागि इस्लाममा अनुमति दिइएको छ, तर पुरुषको लागि हराम भनिएको छ, निषेध गरिएको छ यो लगाउनु। पुरुषले चाहिँ सुन लगाउनु वा यसै प्रकार रेशमको लुगा वस्त्र लगाउनु यो हराम छ। सुन लगाउनु वा रेशम लगाउनु यो महिलाको लागि मात्र चाहिँ इस्लाममा वैध गरिएको छ, तर पुरुषको लागि अवैध र हराम ठानिएको छ। किनकि महिलाले चाहिँ श्रृङ्गार गर्ने आवश्यकता छ, महिलाले चाहिँ आफ्नो श्रीमानको लागि श्रृङ्गार गरेर चाहिँ उसको एक प्रकारको सन्तुष्टिको माध्यम हो अल्लाहले बनाउनु भएको छ महिलालाई। र अल्लाहले त्यस्ता कुराहरू जुन महिलाले चाहिँ श्रृङ्गार गर्न उचित हुन्छ त्यो चाहिँ अनुमति इस्लाममा दिइएको छ। त्यसै मध्ये हो गहनाको रूपमा महिलाले सुन लगाउँछिन्, उनीहरूको लागि जायज छ। रेशमको लुगा लगाउनु महिलाहरूको लागि जायज छ श्रृङ्गारको रूपमा, तर पुरुषले त्यो कुराहरू श्रृङ्गार गर्ने कुरा दिनुपर्छ, त्यो आफू त्यसले लगाउनु हुँदैन, आफू लगाउनु हुँदैन। र यस विषयमा अली इब्न अबी तालिब रदियल्लाहु ताला अन्हुको एउटा हदिस भन्नुहुन्छ कि इन्न नबी अल्लाह सल्लल्लाहु अलैहि वसल्लम अखज़ हरीरन फजअलहु फी यमीनी व अखज़ ज़हबन फजअलहु फी शिमाली। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले रेशमको लुगा लिनुभयो अनि त्यसलाई आफ्नो दाहिनेपट्टि राख्नुभयो र सुन लिनुभयो अनि सुनलाई आफ्नो देब्रेपट्टि राख्नुभयो अनि राखेर भन्नुभयो इन्न हाजैन हरामुन अला ज़ुकूरे उम्मती। अबु दाउदको सही सुनन अबी दाउदको हदिस हो, अल्लामा अल्बानीले यसलाई सही पनि भन्नुभएको छ र यसै प्रकार इमाम नसई र इमाम इब्ने माजाले पनि यस हदिसलाई वर्णन गरेका छन्। आदरणीय दर्शकवृन्द, यो हदिस स्पष्ट छ कि नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो इन्न हाजैन हरामुन अला ज़ुकूरे उम्मती, कि यो दुवै कुरा रेशम र यसै प्रकार सुन, यो दुवै चिज चाहिँ मेरो अनुयायीका पुरुषहरूमाथि चाहिँ हराम छन्, निषेध छन्, लगाउनु हुँदैन। र अबु उमामा अल बाहिली रजियल्लाहु ताला अन्हुको एउटा अर्को हदिस जसमा छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो मन लबिसल हरीर फि दुनिया लम यल्बसहु फिल आखिरा। जसले दुनियामा यो संसारको जिन्दगीमा जुन पुरुषले, जुन चाहिँ मानिसले, महिला बाहेक जुन पुरुषले चाहिँ दुनियाँमा रेशमको लुगा लगाउँछ, लम यल्बसहु फिल आखिरा, त्यसले चाहिँ लम यल्बिस महाप्रलयको दिन स्वर्गमा पुरुषलाई यो दिइने चाहिँ अल्लाहको तर्फबाट उपकारहरू हुनेछन्, तर त्यो महाप्रलयको दिन यो लगाउन पाउँदैन भन्नाले त्यो स्वर्गबाट चाहिँ वञ्चित हुनेछ वा स्वर्गमा गए पनि यस्तो ठुलो महत्त्वपूर्ण कुराबाट पनि वञ्चित हुनेछ। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको अर्को हदिस छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, उहाँले चाहिँ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले नहा अन खातिमि ज़हब, सुनको औँठी लगाउनबाट पनि मनाही गर्नुभयो, सुनको औँठी लगाउनबाट पनि मनाही गर्नुभयो र यो सही बुखारी र सही मुस्लिमको हदिस हो। आदरणीय दर्शकवृन्द, आज समाजमा एउटा विकृति देखा पर्छ हाम्रो मुस्लिम समाजमा पनि, अन्यको देखा सिकी र अन्यको नक्कल उतार्दै आज हाम्रो समाजमा पनि विवाह, विशेष रूपले विवाह हुँदा वा फेसनको रूपमा व्यक्तिले आफ्नो धन सम्पत्ति चाहिँ देखाउनको उद्देश्यले होस् वा अन्य कुनै उद्देश्यले होस्, सुनको सिकर, सुनको चाहिँ हातमा लगाउने छल्ला, यस्ता कुराहरू पुरुषहरूले पनि लगाउने गर्छन्, जबकि यो हराम हो। यो हराम हो। एउटा मुस्लिम पुरुषको लागि यो सुनको चाहे जेसुकै कुरा औँठीसम्म पनि लगाउन जब हुँदैन भने ध्यान चाहिँ विचार गर्नुहोस्, त्यसले त्यसको सुनको माला महिला जस्तै कहाँ लगाउन मिल्छ? हराम हो, यो लगाउनु हुँदैन। र यसै प्रकार आज विवाह हुँदा पनि दाइजोको रूपमा एक प्रकारको पुरुषवालाहरूले चाहिँ माग गर्दछन् केटीको, अर्थात् ससुरारी वा केटीको घर परिवारबाट यो कुरा माग गर्दछन् कि सिकर चाहियो मलाई, सुनको औँठी चाहियो। कति तल गइसकेको छ हाम्रो समाज आज यस विषयमा। के लाज लाग्दैन हाम्रो समाजमा यी पुरुषहरूलाई? पुरुष हुन् त, मुस्लिम हुन् त, मोमिन हुन् त? आदरणीय दर्शकवृन्द, सबैले सुनेर ध्यानमा कुरा यो राख्नुहोस्, यो हराम हो पुरुषको लागि, चाहे फैसनको रूपमा होस् चाहे सिंगारको रूपमा होस्, जेसुकै अवस्था भए पनि पुरुषको लागि सुनको एउटा औँठी पनि लगाउनु हराम हो। सिकरको मालाको त कुरै छोडिदिनुहोस्, हातमा लगाउने छल्ला फैसनको रूपमा सुन होस् वा चाँदी हराम हो, त्यसको कुरै छोडिदिनुहोस्। एउटा औँठी लगाउन पनि सुनको यो हराम हो। तर हो, यदि कुनै यस्तो अवस्था छ कि जुन अवस्था चाहिँ रोगको उपचार गर्ने अवस्था चाहिँ आएमा मात्रै यो कुरा यो विशेष अवस्थामा उचित ठहर गरिएको छ र लगाउन जायज भनिएको छ। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अनस रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अब्दुर रहमान बिन औफ र यस्तै प्रकार जुबैर रजियल्लाहु ताला, जुबैर बिन अव्वाम रजियल्लाहु ताला अन्हुमालाई चाहिँ त्यो रेशमको कुर्ता लगाउन अनुमति दिनुभयो। कारण के थियो? उहाँहरूलाई चिलाउने रोग थियो, शरीर चिलाउँथ्यो अनि चिलाउनबाट बच्नको लागि चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँहरूलाई अनुमति दिनुभयो कि रेशम यस्तो अवस्था छ भने, एउटा रोगको उपचारको अवस्था छ भने त्यस्तोमा रेशम लगाउन सकिन्छ। आदरणीय दर्शकवृन्द, यो जायज छ, तर बाध्यताको अवस्थामा, त्यत्तिकै सामान्य अवस्थामा आफूले रेशम लगाएर आफ्नो सिंगार महिला जस्तै गरेर हिँड्नु वा सुनको सिंगार गर्नु, सुन लगाउनु, यो सबै हराम हो। हामीले ध्यान दिनुपर्छ। अल्लाहसँग प्रार्थना छ कि अल्लाह हामी सबैलाई सद्बुद्धि प्रदान गरून्। एउटा हामी मुस्लिम हौँ, मोमिन हौँ भने इस्लाम र ईमान आफ्नो कायम राख्नुपर्छ र कुरान र हदिस बमोजिम हामीले जीवन निर्वाह गर्नुपर्छ। अल्लाहसँग यही प्रार्थना छ, हे अल्लाह हामी सबैलाई यस कुराको साहस र शक्ति दिनुहोस् कि हामी कुरान र हदिसका शिक्षाहरू आर्जन गरेर त्यसै बमोजिम आफ्नो जीवनलाई बिताउँ र आफ्नो जीवन हामी निर्वाह गरौँ। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।